जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, वरुथिनी एकादशी नजिकिँदैछ। यसको तिथि मिति के रहेको छ र कुन स्वरूप भगवानको हामीले यस दिनमा पूजा गर्नु पर्दछ र व्रतको नियमहरू के छ। यो वरुथिनी एकादशी अत्यन्तै ठुलो एकादशी रहेको छ। तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन् र 10,000 वर्षसम्म तपस्या गरेको फल प्राप्त हुन्छ भनेर महात्म्य कथामा पनि वर्णन गरिएको छ, शास्त्रमा वर्णन गरिएको छ। कन्यादान गरे बराबरको फल प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यो अत्यन्तै ठुलो एकादशी रहेको छ। यो एकादशी व्रतको दिन तपाई हामीले दशमीकै दिनदेखि नियमहरूको पालना गर्नुपर्दछ। के कस्ता नियमहरू पालना गर्नुपर्दछ र कतिपय भक्त महानुभावहरूले आज एकादशीको व्रत हो, यो चिज खान हुन्छ, यो त चोखै हुन्छ भनेर पनि खाने गर्नुहुन्छ। तर एकादशी व्रतमा विशेष गरेर यो वरुथिनी एकादशी व्रतमा त यस्ता केही चिजहरू चाहिँ नि निषेध गरिएको छ। तपाईहरूले झुक्केर भुलेर खानुभयो भने त्यो व्रतको फल प्राप्त हुँदैन भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यस्ता के के चिजहरू, के के कुराहरू हामीले त्याग्नु पर्दछ, यसमा यो पनि हजुरहरूलाई म जानकारी दिनेछु। र यस दिनको दिनमा तपाई हामीले विशेष गरेर कुन स्वरूप भगवानको पूजा गर्ने, के गर्ने, के नगर्ने, के खाने, के नखाने, यसको सम्पूर्ण जानकारी लिएर वरुथिनी एकादशी सम्बन्धी सबै जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई धार्मिक चिन्तन युट्युब च्यानल तथा फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्दै, अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने हजुरहरू जोडिन सक्नुहुनेछ, धार्मिक चिन्तन परिवारको सदस्य बन्न सक्नुहुनेछ र फेसबुकमा पनि जोडिनु भएको छैन भने फेसबुक पेजलाई फलो गरेर साथ दिन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन आजको विषयवस्तुतिर प्रवेश गरौँ। सर्वप्रथम त हामी तिथिमितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल चैत्र महिनाको वैशाख कृष्ण पक्ष तिथिमा पर्ने यो 30 गते सोमबारको दिन तपाई हामीलाई वरुथिनी एकादशी प्राप्त भएको छ। अङ्ग्रेजी मिति अनुसार सन् 2026 अप्रिल 13 तारिकको दिन तपाई हामीलाई यो एकादशी प्राप्त भएको छ। यस दिनमा एकादशी भनेको 40 घडी 30 पला रहेको छ। अर्थात् तपाई हामीलाई राति 9 बजेर 48 मिनटसम्म चाहिँ नि एकादशी प्राप्त भएको छ भनेदेखि तपाई हामीले 30 गतेकै दिन, चैत्र 30 गतेको दिन वरुथिनी एकादशीको व्रत बस्नु पर्दछ। अब एकादशीको दिन भन्दा पनि हामीले दशमीकै दिनबाट नियमहरूको पालना गर्न अति आवश्यक छ। यो कुरा हामीले हरेक भिडियोमा पनि भन्दै आइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हामीले दशमीकै दिनबाट काँसको थालमा विशेष गरेर एक छाक मात्रै भोजन गर्नु भनिएको छ। यस्ता लसुन, प्याज, माछा, मासुहरू पनि यस दिनकै दिनबाट त्याग्नु पर्दछ, हैन? अनि त्यसै गरेर हरेक कुराहरू चाहिँ नि अब के अरे स्त्री सम्भोगहरू पनि, यस्ता चिजहरू पनि हामीले यस दिनको ब्रह्मचर्यको पालना गर्नुपर्दछ। सात्विक भोजन गरेर हामीले दशमीकै दिनबाट रहनु पर्दछ। एउटा पवित्रतामा चाहिँ नि तपाई हामी सबै रहनु पर्दछ र यो वरुथिनी एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। कुरुक्षेत्रमा सूर्य ग्रहण लागेको बेला जो सुवर्ण दान गरेको बराबरको फल चाहिँ नि यो वरुथिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेको छ। 1000 गाई दान गरे बराबरको फल प्राप्त हुन्छ भनेको छ। तपाई हामीले यो देह त्याग गरिसकेपछि, यो शरीर छोडिसकिसके पछाडि पनि वैकुण्ठ लोक प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो एकादशी तपाई हामीले गर्न अति आवश्यक छ। यदि तपाई देश विदेशमा हुनुहुन्छ, विविध कारणले गर्दा सम्भव भएन भने पनि हजुरले यस्ता 3 कर्महरू मात्रै गरेर भए पनि यो एकादशीको उपासना गर्नुहुन्छ भनेदेखि तपाईलाई एकादशी गरे बराबरको फल प्राप्त हुन्छ, पूर्ण फल चाहिँ नि प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ।
अब एकादशीको दिन बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। यदि तपाईको घर नजिकै कतै गंगाजी ताल तलैयाहरू हुनुहुन्छ भनेदेखि त्यहाँ गएर हजुरले विशेष गरेर स्नान गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव भएन भने पनि घरमा कतैबाट तीर्थको जल ल्याउनु भएको छ भनेदेखि हजुरले थोरै जल मिसाएर आफू गएका नगएका तीर्थहरूको नाम उच्चारण गर्दै स्नान गर्नुहुन्छ भने पनि तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, हजुरले यसरी स्नान गरिसके पछाडि अब शुद्ध वस्त्र धारण गर्नुहोला। कतिपय भक्तहरूले गल्ती गर्ने गर्नुहुन्छ, काला कपडा लाउने, निला कपडा लगाउने यस्तो काम गर्नुहुन्छ, तर यो गलत हो। निला काला कपडाहरू व्रतको दिन धारण नगर्नु भनेर शास्त्रमा बताइएको छ। त्यसो हुँदा हामीले सेता वस्त्र, श्वेता हैन पहेँला वस्त्रहरू धारण गर्ने, शुद्ध वस्त्र धारण गरिसके पछाडि सूर्यदेवलाई अर्घ दिने, आफ्नो नित्य कर्म जे जस्तो हजुरले नित्य पूजा गर्दै आउनुहुन्छ भनेदेखि आफ्नो जो नित्य कर्म छ त्यो आफ्नो कर्म सकिसके पछाडि अब विशेष गरेर हजुरले यस दिनमा वामन देवता स्वरूप भगवानलाई सम्झेर पूजा गर्न सक्नुहुनेछ, विष्णु भगवानलाई सम्झेर पूजा गर्न सक्नुहुनेछ। र एकादशीको दिन तपाई हामीले तुलसी पत्र टिप्नु हुँदैन। यो कुरामा हामीले सदैव ख्याल गर्नुपर्दछ। ला मैले त भुलेछु, अब भगवानलाई शालिग्रामलाई सेवा गरिरहनु भएको हुन्छ, शालिग्राम देवतालाई अब तुलसी पत्र छैन, ल टिपेर ल्याउनु पर्यो भनेर टिपेर ल्याउनुहुन्छ। यो गल्ती हामीले गर्नु हुँदैन। अघिल्लै दिनबाट हामीले चाहिँ नि त्यसको सबै चाहिँ नि टिपेर राख्नु पर्दछ। र विशेष गरेर शालग्राम देवता तपाईको घरमा हुनुहुन्छ अथवा राधा कृष्णको फोटाहरू छन्, मूर्ति जे छ हजुरलाई, जे हजुरको घरमा छ त्यहाँ विशेष गरेर पञ्चोपचारले पूजा गर्नुहोला। चन्दन, तिल, तिलको अत्यन्तै ठुलो महत्त्व हुन्छ एकादशीको दिन। तिल अर्पण गर्न नभुल्नु भगवानलाई। त्यसै गरेर तुलसी पत्र हैन भगवानलाई भोग लगाएर हजुरले दिनैभरि भगवानका नामहरू जाप गर्ने, दही दुध घिउ मह सक्खरले भगवानलाई स्नान गराउने, वस्त्रहरू आदि लगाइदिने, भगवानको सेवा हजुरले यस दिनको दिनमा गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। त्यो घरमा सदैव सुख शान्ति समृद्धि बढेर जान्छ। त्यस्ता कुनै ठुला घटनाहरू त्यो घरमा घट्दैनन्, आइहालेछन् भने पनि सामान्यतया त्यस्तो ठुलो घटनाहरू घट्दैन, त्यो निवारण भएर जान्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। अनि यस दिनको दिनमा तपाई हामीले विशेष गरेर भगवानलाई धूप दीप नैवेद्य अर्पणहरू गर्ने, भोग लगाउने, पञ्चोपचार बनाएर पूजा आदि गर्न सकिन्छ। जौ तिलहरू भगवानलाई अर्पण गर्नु, विभिन्न प्रकारका फुलहरू भगवानलाई अर्पण गर्नु, चन्दनहरू, अष्टगन्ध श्रीखण्ड चन्दनहरू भगवानलाई अर्पण गर्नुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। फलफुलहरू भयो, भगवानको यस दिनमा हजुरले नाम जाप गर्नु, ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय श्री कृष्णाय वयम नमः। हजुरलाई जस्तो आउँछ भगवानका यस दिनको दिनमा कथा महात्म्यहरू सुन्ने हैन, यो हामीले यसरी नियम पुर्याएर विधिपूर्वक गर्दछौँ भनेदेखि तपाई हामीले बसेको व्रत चाहिँ नि पूर्ण फल तपाई हामीलाई प्राप्त हुने गर्दछ। त्यसैले यी कुराहरूमा हामी ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई भगवानको अनन्त अनन्त कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, अब यो एकादशी व्रतको दिन तपाई हामीले के कस्ता गल्तीहरू चाहिँ नि गर्नु हुँदैन त? विशेष गरेर एकादशी व्रतको दिन तपाई हामी भुलेर पनि सुत्नु हुँदैन। कसैलाई नराम्रो विचारहरू कुभलोहरू चिताउनु हुँदैन। आफ्नै घर परिवारको सदस्यहरूसँग पनि रिसाउने, झगडा गर्ने यस्तो कार्यहरू तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। यी गल्तीहरू हामीले एकादशी व्रतको दिन अथवा कुनै पनि व्रतको दिन हामीले यस्ता गल्ती भने गर्नु हुँदैन। र विशेष गरेर व्रतको दिन मसुराको दाल, कोदोहरू पनि खानु हुँदैन। शरीरमा तेल नघस्नु भनेको छ, टाउकोमा तेल पनि नलगाउनु भनिएको छ। यो गल्ती पनि तपाई हामीले व्रतको दिन गर्नु हुँदैन। र त्यसै गरेर ब्रस पनि नगर्नु भनिएको छ। यसमा पनि हामीले विशेष ख्याल गरेर अगाडि बढ्नु पर्दछ। नियम पुर्याएर विधिपूर्वक हजुरले व्रत गर्नुहुन्छ भनेदेखि यस्ता चिजहरू हामीले त्याग्नु पर्दछ। यस दिनमा भगवानका नामहरू उच्चारण गर्ने, यस्ता गल्ती भने हामीले भुलेर पनि गर्नु हुँदैन। अब के खाने के नखाने त भन्दाखेरि तपाई हामीले यदि फलफुलहरू, दुध दहीहरू तपाई हामीले खाएर यस दिनको दिनमा व्रत बस्न सकिन्छ। यदि तपाई सक्नुहुन्छ भनेदेखि केही नखाइकन जलपान गरेर मात्रै पनि यो व्रत बस्न सक्नुहुनेछ। तर तपाईको स्वास्थ्यले साथ दिँदैन भनेदेखि फापडका रोटीहरू बनाएर फलफुल, दही, दुधहरू खाएर पनि हजुरले विशेष गरेर व्रत बस्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, हजुरले कोदोको पिठो नखानुहोस्। यस दिनको दिनमा चामल त्याग्नु भनिएको छ, अन्न त खाँदै नखानु भनिएको छ। त्यसो हुँदाखेरि हामीले एकादशी व्रतको दिन चामल भए पनि त्याग्नु पर्दछ। यदि तपाईको स्वास्थ्यले साथ दिँदैन भनेदेखि फापडका रोटीहरू बनाएर खान सक्नुहुनेछ। यो कुरामा हामीले सदैव ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई व्रतको चाहिँ नि पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यी कुरा हामीले गरिसके पछाडि अब विशेष गरेर यस दिनको दिनमा हामीले साँझको समयमा तुलसीको मोठमा एउटा घिउमा बत्ती बाल्दछौँ र तुलसी मातालाई 11 चोटि परिक्रमा गर्दछौँ। ओम नमो भगवते वासुदेवाय भनेर साँझको समयमा यसरी बत्ती बाल्दिन्छौँ भनेदेखि त्यो घरमा सदैव लक्ष्मी नारायण माता लक्ष्मीको चाहिँ नि कृपा आशीर्वादले गर्दा सुख शान्ति समृद्धि बढेर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यी कुराहरूलाई हामी ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई यो व्रतको अनन्त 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 फल चाहिँ नि प्राप्त हुने गर्दछ। अनि हामीले भोलिपल्ट द्वादशीको दिनमा यदि पारण गर्दछौँ, हामीले थोरै घिउ चाटेर पारण गर्ने र एकजना ब्राह्मण कसैलाई एक छाक खान पुग्ने आलु अन्नहरू हजुरले सिधा बनाएर दान गर्नुहुन्छ भनेदेखि त्यो व्रतको चाहिँ नि तपाईलाई पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि हजुरले सक्नुहुन्छ भने कुनै अनाथालय आश्रममा, वृद्ध आश्रममा अथवा बटुकहरूले अध्ययन गर्ने गुरुकुलहरूमा गएर विशेष गरेर भोजन खुवाउन सक्नुहुनेछ, वस्त्र आदि दान गर्न सक्नुहुनेछ हैन। तिलको अत्यन्तै ठुलो महत्त्व रहेको छ एकादशीमा, तिल दानहरू गर्न सक्नुहुनेछ। गरिब दुखीहरूलाई भोजन गराउनु भयो भनेदेखि त्यो व्रतको पुण्यले तपाईलाई अत्यन्तै राम्रो हुने गर्दछ। यो शरीर हामीले छोडिसके पछाडि पनि वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। भगवानको कृपा आशीर्वादले त्यो घरमा कुनै सङ्कटहरू आउँदैनन्। यदि त्यस्ता कुनै सङ्कट आइहालेछन् भने पनि त्यो सहज तरिकाले निवारण भएर जान्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसैले यस दिनको दिनमा साँझको समयमा पनि भगवानका भजनहरू, कीर्तनहरू गाउने, सबै मिलेर छर छिमेकीहरू सँगै बसेर यसरी मिलेर भजन कीर्तन गाउने, भगवानका नामहरू जाप्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, हजुरले सबै भगवानका नामहरू जाप गरेर यस दिनको व्रतलाई हजुरले पूर्ण गराउनुहुन्छ भनेदेखि तपाईलाई पूर्ण फल चाहिँ नि प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाईका कुनै त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएन हजुरले भनेदेखि कमेन्ट बक्समा लेखिदिनुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम विष्णवे नमः।